अन्तिम बेलासम्म पनि उहाँलाई सर्वसम्मतिको लागि अनुरोध गरेको हो होइन। अब हाम्रो अध्यक्षज्यूले त अझ कतिसम्म भन्नुभयो भने हिजो सँगै सुत्दाखेरि कहिलेकाहीँ लात्ती लाग्न सक्छ, तपाईँहरूलाई पनि मैले नियतवश त होइन, अन्जानमा काहीँ के कमजोरी आएको छ भने बरु सरिने भन्न म तयारै छु। उपाध्यक्ष 7 बनाउनुपर्छ नि बनाउला, वरिष्ठ चाहिए पनि दिउँला, पदाधिकारी पनि थपौँला, सबै गरौँला, सर्वसम्मत ढङ्गले जाउँ। पार्टीभित्र नैतिक नीति विचार र सिद्धान्तको कुनै मतभेद छैन, यो पदीय मात्रै मतभेद हो भन्ने कुरा गर्दा उहाँहरूले चाहिँ त्यसलाई स्वीकार गर्न सक्नु भएन।
तर मान्नु भएन उहाँले।
म पार्टीलाई उठाउने एउटा चाहिँ मेरुदण्ड हो। तपाईँ कसरी लिनु भएको छ आज यो
होइन, राजनीतिमा च्याखे दाउ भन्ने कुरा जहाँ पनि छँदैछ होइन। अब यो अस्थिर राजनीतिभित्र जसरी प्रचण्ड पद चाहिँ पछिल्लो बेला रवि बालनजीहरू पनि च्याखे दाउ थाप्नलाई लालायितै छन्। अब हामीभित्र पनि के के साथीहरू च्याखे दाउ थाप्न खोज्या होला, तर त्यो च्याखे दाउ थाप्दैन। केपी शर्मा ओलीजीको एउटा सशक्त समर्थक म हुँदै हो र उहाँलाई राजनीतिक अभिभावक हामीले मानेका छौँ। मैले मात्र नै सारा नेपाली जनताले मानेका छन्, युवाले मानेका छन्। केपी बा I love you भनेर नेपालको राजनीतिमा एउटा नयाँ ऊर्जा बोकेको नारा त युवाहरूले दिएका छन्। त्यसो भएको हुनाले अब महाधिवेशन एकदम भव्य भइरहेछ, निर्वाचनको प्रक्रिया अब सुरु हुँदैछ।
हो भन्छ नि, के हो खास?
लगभग लगभग कुन पदमा कसले उम्मेदवारी दिने भन्ने कुराको सुनिश्चित भएको छ। निर्वाचन आयोगले त्यही अनुसार केही कार्यसूचीहरूलाई संशोधन गर्दैछ। अब पार्टीका सद्य अध्यक्ष केपी शर्मा ओलीज्यू पनि केही समयमा यहाँ आफ्नो उम्मेदवारी दर्ता गर्न आउनुहुन्छ। अब बडो उत्साहका साथ देशभरिका नेता कार्यकर्ता यहाँ आउनु भएको छ, प्रतिनिधि पनि त्यतिकै आउनु भएको छ, प्रतिनिधि बाहेकका समर्थक शुभचिन्तकको भिड पनि त्यत्तिकै छ।
हजुर,
त्यसो हुँदाखेरि हामी एकदम सभ्य भव्य र शानदार ढङ्गले महाधिवेशनको चाहिँ निर्वाचन प्रक्रियामा समावेश गरेका छौँ।
जस्तो तपाईँ संस्थापन पक्षमा पदाधिकारीलाई चाहिँ अब स्थान नपुगेर अर्को पक्षतिर खुल्न सक्ने सम्भावना रहेको, केही बेरमा नेताहरू खुल्न सक्ने भन्ने हल्लाहरू आइरहेका छन्, यस विषयमा के भन्न चाहनुहुन्छ? प्रभावशाली नेताहरू अर्को पक्षमा खुल्दैछन् रे,
अब यस्तो छ, राजनीतिमा च्याखे दाउ भन्ने कुरा जहाँ पनि छँदैछ होइन। अब यो अस्थिर राजनीतिभित्र जसरी प्रचण्ड पद चाहिँ च्याखे दाउबाट स्थापित भएको छ नेपालमा, पछिल्लो बेला रवि बालनजीहरू पनि च्याखे दाउ थाप्नलाई लालायितै छन्। अब हामीभित्र पनि के के साथीहरू च्याखे दाउ थाप्न खोज्या होला, तर त्यो च्याखे दाउ थाप्दैन यहाँ चाहिँ।
यो च्याखे दाउ थाप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ दाइ?
अब हामीले त अन्तिम बेलासम्म पनि उहाँलाई सर्वसम्मतिको लागि अनुरोध गरेको हो होइन। अब हाम्रो अध्यक्षज्यूले त अझ कतिसम्म भन्नुभयो भने हिजो सँगै सुत्दाखेरि कहिलेकाहीँ लात्ती लाग्न सक्छ, तपाईँहरूलाई पनि मैले नियतवश त होइन, अन्जानमा काहीँ के कमजोरी आएको छ भने बरु सरिने भन्न म तयारै छु। अब ऊ बेलाको पुरानो चाहिँ उखान छ नि, हजुरबाउ बिरामी भयो भनेर बाउले चाहिँ डोकोमा फाल्न लगेको छ अरे। अब फेरि अनि नातिले चाहिँ के भन्छ भने हजुरबाउ चाहिँ फाल्नु, डोको चाहिँ ल्याउनु, किन बाबु भन्दा तिमीले पनि त बुढो भएपछि फाल्न पर्छ नि भनेर भने जस्तो हो। अब केपी ओलीलाई नै फालेर अब वैदेशिक हस्तक्षेपदेखि लिएर जेनजी आन्दोलनका ध्वंसलाई समर्थन हुने र केपी कणलाई चाहिँ नि विरोध गर्ने खालको शैली एमाले भित्र हुने कुरा बेठीको हो। त्यसो भएको हुनाले बरु उपाध्यक्ष 7 बनाउनुपर्छ नि बनाउला, वरिष्ठ चाहिए पनि दिउँला, पदाधिकारी पनि थपौँला, सबै गरौँला, सर्वसम्मत ढङ्गले जाउँ। पार्टीभित्र नैतिक नीति विचार र सिद्धान्तको कुनै मतभेद छैन, यो पदीय मात्रै मतभेद हो भन्ने कुरा गर्दा उहाँहरूले चाहिँ त्यसलाई स्वीकार गर्न सक्नु भएन, फराकिलो छाती देखाउनु भएन।
तर मान्नु भएन उहाँले।
अब अहिले उम्मेदवार दिनको लागि चाहिँ उहाँहरू खोज्दै हुनुहुन्छ साथीहरू भन्ने बुझ्दैछु।
जुन अष्टलक्ष्मी साखरे र युवराज गेवालीको सक्रिय राजनीतिबाट जुन सन्यास लिने कुरा गर्नुभएको छ, त्यसले चाहिँ अध्यक्ष ओलीलाई चाहिँ कतिको प्रभाव परेको छ, दबाब परेको छ कि छैन? तपाईँ उहाँसँग निकट हुनुहुन्छ, भनिदिनु पर्यो।
त्यो त हरेक जनावर बिरुवा मान्छेको जीवनमा बच्चा हुन्छ, उमेर हुन्छ, वयस हुन्छ, बुढो हुन्छ, रिटायर हुन्छ अथवा मृत्यु हुन्छ। पोलिटिक्स पनि त्यही हो होइन। अब युवराज ज्ञावली, अष्टलक्ष्मी शाक्य, मुकुन्द नेउपाने, केशव बडाल जस्ता नेताहरू आफ्नो उमेरमा चाहिँ शानदार ढङ्गले कम्युनिस्ट आन्दोलनलाई योगदान दिएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू अब उमेरका हिसाबले पनि हामी अलि पाको भयौँ, स्वास्थ्यले पनि साथ दिएन। अब नयाँ खालका जोस जाँगर ऊर्जा बोकेका साथीहरूलाई भूमिका दिनुपर्छ भनेर उहाँहरू कुनै पनि जिम्मेवारीमा नबस्ने एउटा प्रतिबद्धता गर्नुभयो। सिङ्गो प्रतिनिधिको चाहिँ हलले उहाँहरूलाई एकदम सम्मान गरेको छ, त्यो चाहिँ एकदम राम्रो भएको छ।
तपाईँहरूको किताबमा महासचिवमा पनि केही विवाद भन्दा पनि प्रतिस्पर्धा हुने जस्तो सम्भावना देखिन्छ, ओलीलाई त्यो मिलाउन हम्मे हम्मे परेको भन्ने कुराहरू आइरहेछ।
त्यो त यस्तो छ, अब केपी शर्मा ओलीज्यूलाई नै संरक्षक मानेर उहाँकै व्यवस्थापनमा नेपालको अहिलेको परिवेश अथवा चाहिँ नि नेपालको कम्युनिस्ट आन्दोलन, नेकपा एमालेको यो मुभमेन्ट उहाँकै व्यवस्थापनमा मिलाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको हुनाले अहिले हामी सबै केपी ओलीमा विलय भएका हौँ।
त्यसो हुँदाखेरि उहाँले जसलाई जे दिनुहुन्छ त्यही हामी स्वीकार्ने भनेका हौँ। हिजोसम्म तपाईँले सोद्धाखेरि मेरो के हो आकाङ्क्षा भनेर पनि मैले भनेको थिइनँ। अब आज मेरो चाहिँ सचिव हो भनेर मैले भनेँ, किनभने केपी शर्मा ओलीज्यूले मलाई सचिवको जिम्मेवारी दिनुभएको छ। त्यसै गरी हामीभित्र शङ्कर पोखरेलज्यूलाई नै महासचिवको रूपमा उहाँले अगाडि सार्नु भएको छ।
ए भइसक्नु भएको छ।
अब महासचिवको अर्का दुई दावेदार प्रदीप ग्यावाली र पृथ्वी सुब्बा गुरुङले चाहिँ उपाध्यक्षको रूपमा अगाडि सार्नु भएको छ। त्यसो हुँदाखेरि केपी शर्मा ओलीज्यूले प्रस्ताव गर्नुभएको टिममा कुनै विवाद छैन, कुनै समस्या छैन। अब यहाँ खेलेर यहाँ के गरेर च्याखे थापेर माछाको भुरामा चाहिँ जालो पर्ला कि भने जस्तै साथीहरूले खोलामा चाहिँ जाली थाप्न खोज्नुभयो भनेर तपाईँले भन्नुभयो। अब सायद जाली पनि थाप्नुहुन्न होला। राजनीतिमा इमान, जमान, अडान, सिद्धान्त, विचार हुन्छ। त्यस भएको हुनाले जालो थाप्दैमा सर्लक्कै त्यो जाने खालका अवसरवादी कार्यकर्ता एमालेमा छैन र एमाले जिताउनुपर्छ, के अरे केपी ओलीले जिताउनुपर्छ भन्ने चाहिँ लगभग 80% भन्दा बढी प्रतिनिधिहरू चाहिँ त्यो मान्यता बोकेर आएका छन्। अब भोलि नै तपाईँले यसको परिणाम देखिहाल्नुहुन्छ।
दाइ दाइ
बागमतीमा दुईजना तपाईँ र राजनजीको पनि नाम आए जस्तो लागेको छ। तपाईँको नाम फाइनल भइसक्यो हो कि के छ?
अहिले दुईटा राजधानीलाई यहाँ के अरे बागमतीले हामीले अहिले दुईवटा प्रदेश बनाएका छौँ, एउटा बागमती प्रदेश, एउटा राजधानी विशेष प्रदेश भनेका छौँ। काठमाडौँ, भक्तपुर र ललितपुरका तिनवटा जिल्ला र विशेष कमिटी भनेर हामीले युवा, विद्यार्थी, मजदुर र यो पेसागतको राखेका छौँ। यो 6वटा जिल्लाको चाहिँ एउटा विशेष कमिटी छ। त्यसो हुँदाखेरि राजन कमरेड चाहिँ बागमतीबाट, म चाहिँ राजधानीबाट जस्तो बुझिन्छ। यद्यपि सचिवमा हामीले त्यसरी बागमती राजधानी भनेर भनेका छैनौँ। हाम्रो अध्यक्षज्यूले चाहिँ बनाउँदाखेरि चाहिँ लगभग सबै भूगोल कोशीदेखि सुपसम्मका सबै प्रदेशहरूलाई चाहिँ समेटेर प्रस्ताव गर्नुभएको
दाइ, यो केपी शर्मा
दुवैजनाको सम्भावना छ।
छ।
ओलीको राजनीतिक सूत्र चाहिँ महेश बस्नेतसँग आइसक्यो भन्ने छ क्या, यसलाई कसरी लिनु भएको छ?
दुवैजना लगभग टुङ्गिसकेका छ। केपी शर्मा ओलीजीको एउटा सशक्त समर्थक म हुँदै हो र उहाँलाई राजनीतिक अभिभावक हामीले मानेका छौँ। मैले मात्र नै सारा नेपाली जनताले मानेका छन्, युवाले मानेका छन्। केपी बा I love you भनेर नेपालको राजनीतिमा एउटा नयाँ ऊर्जा बोकेको नारा त युवाहरूले दिएका छन्। त्यसो भएको हुनाले केपी शर्मा ओलीजीको एउटा असल समर्थक, शुभचिन्तक र सहयोगीको रूपमा मैले आफूलाई उभ्याएको छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
पहिलो कुरा त नेकपा एमालेका यो 11औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूले निर्णय गर्ने कुराहरू हो। उहाँहरू सार्वभौम अधिकार सम्पन्न हुनुहुन्छ। उहाँले नेकपा एमाले जस्तो एउटा नेपाली जनताको भरोसा योग्य पार्टी, यस्तो पार्टीको नेतृत्व कस्तो व्यक्तिलाई चयन गर्दाखेरि मुलुकको एउटा अहिलेको चुनौतीको आर्थिक, राजनीतिक, सामाजिक चुनौतीको सामना गर्न सक्छ र पार्टीको आन्तरिक जीवनलाई पनि स्वच्छ, सुदृढ, एकताबद्ध एउटा प्रतिस्पर्धात्मक सौहार्द बनाउन सक्छ, त्यस्तो व्यक्तिलाई उहाँहरूले आफ्नो विवेकलाई कहीँ बन्धक नराखेर अत्यन्तै स्वाभिमानिताका पूर्वक मत दिनुपर्छ र निर्णयात्मक शक्ति उहाँहरू हो। उहाँहरूको मतलाई म सम्मान गर्न चाहन्छु।
अब नयाँ अब त यो पुस्तान्तरण जुन हस्तान्तरणको कुरा पनि छ होइन, के छ यो अब पनि अब तेस्रो कार्यकालको लागि अध्यक्ष पदमा केपी शर्मा ओली पनि पुनः दोहोरिनु भएको छ होइन, यहाँहरूको मत कस्तो छ?
होइन, उहाँलाई हामीले हाम्रो पार्टी अध्यक्षलाई, म सल्लाहकार परिषदको अध्यक्ष पनि हुँ, उहाँलाई पटक पटक अनुरोध गरेको, अहिलेको एउटा सम्पूर्ण पार्टी पङ्क्तिको माग, नेपाली जनताको एउटा माग, चाहना इत्यादिलाई सम्मान गरेर अहिलेको जुन विगतको अस्तिको आन्दोलन पछाडिको एउटा स्थितिलाई पनि मध्यनजरमा गरेर कमरेडले यसलाई कुनै प्रतिष्ठाको विषय नबनाइकन नयाँ पुस्तालाई पार्टीको नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने हामीले अनुरोध गरेको हौँ। तर अब प्रयास गरियो, अब उठ्ने त उहाँको अधिकार हो, योभन्दा अगाडिकोमा अध्यक्ष नै हो, उहाँले नेतृत्व नै गर्नुभएको हो। अब सम्भव भएसम्म अहिलेको माग, चाहना, परिस्थितिलाई बुझेर पार्टीलाई अलिकति नयाँ उचाइमा लानको निम्ति शैलीगत हिसाबले, राजनीतिक हिसाबले, वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले, सबै हिसाबले अलिकति अहिले पङ्क्तिले नयाँ कुराहरू खोजेको छ। यो चिजलाई आत्मसात गरेर उहाँले पछाडि हट्नु भएको भए पनि राम्रो हुन्थ्यो। तर अब जनताको बहुदलीय जनवादलाई हामीले आत्मसात गरेका छौँ। त्यसको मर्म भनेर भनेको पार्टीभित्रको आन्तरिक जीवनमा स्वस्थ प्रतिस्पर्धा हो। अब त्यो प्रतिस्पर्धामा एकातिर अब भइराखेकै अध्यक्ष कमरेड केपी ओली हुनुहुन्छ, अर्कोतिर पुरानो इतिहास बोकेको लामो समय सङ्गठनको जीवनमा उहाँ अनुभव गरेको कमरेड ईश्वर पोखरेल, जो आजसम्म वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ पनि प्रत्याशी बन्नुभएको छ। मेरो विचारमा अहिलेको सबैको चाहना र भावनालाई बुझेर अलिकति अब प्रतिनिधिहरूले आफ्नो विवेक प्रयोग गरेर नयाँ पुस्तालाई चाहिँ उहाँहरूले नेतृत्व हस्तान्तरण गर्ने काम गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो।
माहौल त अलिक फरक देखिरहेको छ होइन? अब यहाँ हामीले सबैले भनिरहेका छौँ नयाँ यो अब जुन अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो, अब र अहिले पनि प्रत्याशी हुनुहुन्छ उहाँ, अब नयाँको लागि हस्तान्तरण गर्ने भन्दै गर्दा माहौल चाहिँ अलिकति फरक देखिरहेको छ कि कसरी चाहिँ बढ्ला त?
होइन, मैले त माहौल त राम्रो देखेको छु, सबै साथीहरूको भावना पनि मैले बुझेको छु। म करिब करिब अब धेरै म 2022 सालदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा आबद्ध व्यक्ति हुँ। म एउटा सिद्धान्तप्रति, नीतिप्रति, विचारप्रति प्रतिबद्ध, म व्यक्तिलाई होइन नीतिलाई प्रधानता दिने मान्छे। त्यसो भएको हुनाले त्यो हिसाबले मैले सबै साथीहरूको पनि भावना बुझेको छु र उहाँहरूले अलिकति अब हामीले अलिकति उहाँलाई सम्मान साथ विदा गरेर अब नयाँ नेतृत्वलाई नै हामीले ल्याउँदाखेरि पार्टीको भविष्य राम्रो हुन्छ भन्ने कुराहरू त्यो चाहिँ अलिकति उहाँहरूले विश्लेषण अलिकति निष्कर्ष निकालेको जस्तो मैले त्यो बुझेको छु। तर पनि निर्वाचन हो, प्रतिस्पर्धामा छौँ, अब त्यो कुरालाई त विश्वास गर्नुपर्छ, विश्वास गर्नुपर्छ। अब जित्नेले सम्पूर्ण पार्टीलाई समेटेर लानुपर्छ, निषेध गर्ने नीति कसैले लिनु हुँदैन, हार्नेले जित्नेलाई सहयोग गर्नुपर्छ। यो हाम्रो पार्टीको अहिलेसम्मको परम्परा हो। र आन्तरिक जीवनमा हार्यो भनेर अब यो आन्दोलनको मैदानबाट कोही पनि पछाडि हट्नु हुँदैन। त्यसो गर्यो भने पार्टी बलियो हुँदैन, जनताको चाहना पनि पुरा हुँदैन। त्यसो भएको हुनाले पार्टीलाई एकताबद्ध, सुदृढ, गतिशील एउटा वैचारिक सैद्धान्तिक रूपबाट माथि उठाउने हिसाबले सबै साथीले मन फराकिलो गरेर जानुपर्छ भन्ने मेरो विचार हो।
अब।